पिएस गोले चोर हो भनेर दुनियाँको रुँथे, अपोजिसनका नेताहरूको रुँथे। त्यति बेला उहाँ रुँदा उहाँसँग रुने एउटा म पनि थिएँ। सिक्किममा पुलिस ल्याएर छेत्री बाहुन कुट्छु भन्ने कसको कारणले गर्दा आँट आयो त?
कतै तपाईँहरू सत्तामा आउनुको निम्ति एसकेएमलाई तपाईँहरूले आरोप त लगाइरहनु भएको होइन?
78F जुन चिजले हामीलाई झगडा गरेको छ त्यही नै बेचिन आँटेको छ। एसकेएमका खास कार्यकर्ताहरू आज उनीहरू सब अनदेखा भएका छन्। चामलिङ साहब बाहेक अरू टोटल यो पार्टीमा आएको छ। एसकेएम पार्टी एकदम उल्टा बाटोतिर चल्न थालेको छ। अरे मुख्यमन्त्रीले त हामीलाई देख्दा परैबाट आहो यो मान्छेले त के भन्छ होला भन्ने अर्कोपट्टि लागि हामी नै त्यहाँ नचल्ने भएपछि त्यो सत्ता हाम्रो लागि के काम?
नामथाङ रातेपानी क्षेत्रका एक यस्तो व्यक्ति जो शिक्षण पेसामा सँगै राजनीतिमा पनि विगत धेरै वर्षदेखि लगातार रूपमा सक्रिय रहेका, राजनीतिमा एक प्रखर व्यक्तित्वको रूपमा परिचित विमल खरेलज्यू, जो एक प्रधान अध्यापकसम्म बनेका थिए शिक्षण पेसामा। यसका साथै उनी सिक्किमको सत्तासीन पार्टी एसकेएमको एक संस्थापक सदस्यको रूपमा पनि उनलाई चिनिएको छ। यसका साथसाथै उनी आरडिडी विभाग शिक्षण पेसा सँगसँगै आरडिडी विभागसँगै सिक्किम सरकार अन्तर्गत ओएसडीमा पनि उनी कार्यरत थिए। तर विमल खरेलज्यू अहिले भने गत 26 जनवरी 2026 को दिन सिक्किमको रम्फू आइबिएममा सिटिजन एक्सन पार्टीले मनाइरहेको फाउन्डेसन डेको दिन उनी सिटिजन एक्सन पार्टी क्यापमा सामेल भए। किन विमल खरेलज्यू, जो एक अनुभवी राजनीतिज्ञ, जो एक शिक्षक जस्तो पेसामा बसेर काम गरिसकेका, हालमा अवकाश प्राप्त हुनुहुन्छ, उनी एक अनुभवी राजनीतिज्ञको रूपमा पनि हुनुहुन्छ, तर उनी किन चाहिँ क्यापमा आउन उनलाई बाध्यता पर्यो? किनभने सिक्किममा सत्तामा रहँदै गरेको पार्टी छोडेर क्यापमा आउनुको कारण के हो? यी सबैबारे हामी आज कुराकानी उहाँसँग गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ सर।
नमस्कार।
सर, जसरी सत्तामा भइरहेको पार्टी छोडेर यता सिटिजन एक्सन पार्टी सिक्किमको प्रमुख विपक्षी दल है को रूपमा तपाईँले त्यसमा समावेश हुनुभएको छ, किन लाग्छ सर, किन तपाईँ यता एसकेएम छोडेर यता क्यापमा आउनुको कारण चाहिँ के हो?
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
विशेष गरी म एउटा शिक्षण पेसामा हुँदाहुँदै पनि मैले राजनीति अँगाल्नु परेको कारण चाहिँ सिक्किममा सबैभन्दा ठुलो कुरा भ्रष्टाचार, भाइ भतिजावाद, जातिवाद, यस्तै धेरै समस्याहरूले सिक्किमलाई छोपिसकेको थियो र सिक्किममा अब चाहिँ पक्कै पनि व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी व्यवस्था परिवर्तनको लागि म पनि एसकेएम पार्टीमा सामेल भएँ है। सामेल भएर काम गर्दै गएँ। हामीले सोचेको थियो एसकेएम पार्टी सरकारमा आएपछि पक्का पनि व्यवस्था परिवर्तन हुन्छ होला है, जति घुसखोर र जति शोषकहरूलाई सिबिआई लाइन्छ होला। अब सिबिआई ल्याउँछु भन्ने कुरा गरिएको थियो, सिबिआई लाइन्छ होला भन्ने थियो। त्यो बाहेक अब जुन जातिवाद भन्ने कुरा यहाँबाट निर्मूल भएर जान्छ होला, जुन त्यो जाति चलेको जातिवाद थियो त्यो सबै मासिन्छ होला भन्ने थियो, त्यो पनि भएन। कारण सिक्किममा हालैसम्म पनि एउटा ठुलो घटना भयो, एउटा स्यामसन तामाङ भन्नेलाई ल्याएर छेत्री बाहुनलाई पुलिस लाएर पिट्नेसम्म उसले कुरा गर्यो। उसलाई पुलिस सिक्किममा पुलिस ल्याएर छेत्री बाहुन कुट्छु भन्ने कसको कारणले गर्दा आँट आयो त? यो पनि देख्यौँ। अनि यो जति पनि भ्रष्टाचार छ, भ्रष्टाचार त त्योभन्दा पनि बढेर गयो भ्रष्टाचार।
अच्छा, तपाईँले स्यामसङ तामाङको कुरा गरिहाल्नुभयो है, के लाग्छ स्यामसङ तामाङ कसैले उसलाई युज गरेको हो, प्रयोग गरेको हो?
हजुर। अरे स्यामसङ तामाङ त एउटा सानो मान्छे हो। उनले त्यत्रो सिक्किममा आएर सिक्किमको मान्छेलाई चाहिँ पुलिस लाएर कुट्छु भन्ने आँट कसरी गरे त? उसलाई कसैले त्यहाँ नगरेको भए, उसलाई कसैले त्यहाँ नलगाएको भए उसले त्यो बोल्ने आँट गर्ने थिएन नि।
कसले लगाए जस्तो लाग्छ?
कसले लाग्यो? कसले चाहिँ पुलिस लाउन सक्छ सिक्किममा? जो सरकारमा छ उसैले लगाएको।
तर उहाँहरूले त भनिरहेका छन् यो बाहिरको मानिसहरू जस्तै सिटिजन एक्सन पार्टी क्याबका अध्यक्ष गणेश कुमार राई, साथै बीपी बजगाईको पनि नाम आइरहेको थियो, खरसाङको विधायक होइन, बीपी बजगाईको पनि नाम आइरहेको थियो। उहाँहरूको कारणले गर्दाखेरि यो स्यामसङलाई यसरी युज गरेर उहाँहरूले सिक्किममा यसरी भित्राएको भन्ने कुराहरू पनि भइरहेको थियो।
यो ढाँट्ने राजनीति त सिक्किममा जुन दिनदेखि एसकेएम पार्टी आयो नि त्यो दिनदेखि ढाँट्ने राजनीति सुरु भयो। आज एउटा कुरा बोल्छ, भोलि अर्को कुरा हुन्छ। हेर्नुहोस् है, अब स्यामसङ तामाङलाई लो हाम्रो गणेश राईले अथवा बीपी बजगाई सरले ल्याउनु भएको भए सिक्किममा हेर्नुहोस् है, सिक्किममा डक्टरलाई कसले हातपात गर्यो? हाम्रो
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सापकोटा भाइ जो आर्मीबाट आउनुभएको थियो, सिङताम मध्य दिउँसो सिङताम बजारमा किन छानी छानी उसलाई मात्रै कुटपिट गरियो? र यसले गर्दा त यो सरकारमा त हामीप्रति अथवा यो सिक्किमको जात जात मिलेर बसेको जात जातप्रति जात जात मिलाउनुभन्दा अझै यसलाई तोडेर लाने यिनीहरूको भित्र यो हुँदैछ। त्यो देखेर चाहिँ मैले यो पार्टीमा बस्नु एकदमै मलाई चित्त लागेन। हेर्नुहोस्,
कतै तपाईँ अहिले क्याबमा जोइन गरिरहनु भएको छ होइन, गरिसक्नु भएको छ, कतै तपाईँहरू सत्तामा आउनुको निम्ति एसकेएमलाई तपाईँहरूले आरोप त लगाइरहनु भएको होइन?
यो कदापि होइन। किनभने मैले त हेर्नुहोस्, यो एसकेएम पार्टीलाई हेर्नुहोस्, यसलाई जन्मिँदादेखि जुन बेला पिएस गोले चोर हो भनेर दुनियाँ कराउँथे, अपोजिसनका नेताहरू कराउँथे, त्यति बेला उहाँ रुँदा उहाँसँग रुने एउटा म पनि थिएँ, उहाँलाई आरोप लाउँदैछ भनेर। हेर्नुहोस्, जब पिएस गोलेले पहिलो टिकट लिएर हाम्रो नामथाङमा रातेपानीमा पस्नुभयो, त्यति बेला गाई चोर यहाँबाट फर्केर जा भनेर पोस्टर गर्नेहरू आज एमएलए र फाल्टु ठुला ठुला पोस्टमा छन्। भनेपछि हेर्नुहोस्, अब पिएस गोलेलाई हामीले कसरी विश्वास गर्नु त? हेर्नुहोस्, किनभने हिजोको त्यो सङ्ग्राम पार्टीबाट केवल हाम्रो चामलिङ साहब बाहेक अरू टोटल यो पार्टीमा आएको छ। जसलाई चाहिँ जुन मान्छेहरूको अत्याचारलाई चाहिँ विरोध गरेर हामी एसकेएम पार्टीमा आएका थियौँ। अहिले हामी एसकेएम पार्टी जसले बनायौँ, एसकेएम पार्टीमा दुःख गरेर रात दिन खटेर जसले एसकेएम पार्टी खडा गऱ्यौँ हामी, जुन एसकेएमका खास कार्यकर्ताहरू आज उनीहरू सब अनदेखा भएका छन्। र हाम्रो गोले साहबको वरिपरि त्यही एसडिएफकै टोटल सेट आएको छ, त्यही एसडिएफै आएको छ। र त्यहाँ के फरक भयो त? हामीले केही फरक पाएनौँ। र अर्को कुरा, हाम्रो जति दुःख गर्ने कार्यकर्ताहरू अहिले साइड लागेका छन्, बिचरा उहाँहरूको केही छैन। उहाँहरूले अब चाहिँ उहाँहरूले पनि कुरा बुझिसकेको छ। उहाँहरू पनि अब झट्टै नै एसकेएम पार्टी छोडेर सायद हाम्रो क्याब पार्टीमा उहाँहरू आउनुहुँदैछ।
अच्छा, क्याब पार्टी त यस्तो पार्टी हो जो प्रमुख विपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ है सिक्किममा, त्यो मान्नुपर्छ। तर क्याब पार्टीमा जति पनि भेटरन लिडरहरू थिए नि, ती लिडरहरूले त पार्टी छोडेर गइरहेको स्थिति छ नि त, उनीहरू गइसकेका छन्, धेरैले पनि पार्टी छोड्ने क्रम रहिरहेको छ, जनसमर्थन पनि क्याब पार्टीले त्यति नपाइरहेको स्थिति छ सिक्किममा। यस्तोमा तपाईँ पनि जोइन गरिरहनु भएको छ, यसबारे के भन्नुहुन्छ?
एउटा हेर्नुहोस्,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
नेताहरू दुई प्रकारको हुन्छ, एउटा राजनीतिलाई धन कमाउने, एउटा यो बनाउने है। एकजना एउटा राजनीतिज्ञ हुन्छ जसले चाहिँ देश र समाजको सेवा गरौँ है, ती जनताहरू जो व्यवस्थाको यस न्युमा ठगिएका, जसको भान्सामा व्यवस्था पुगेको छैन र उनीहरूको जीवनमा पनि यो जुन व्यवस्था होइन परिवर्तन व्यवस्था पुगेको छैन, त्यस्ताहरूको सेवा गर्नको लागि एक प्रकारको नेताहरू हुन्छ। र उहाँहरू जो जो यहाँबाट बिकेर जानुहुँदैछ, उहाँहरू चाहिँ बिकेर जानुहुँदैछ, किनभने उहाँहरू त धन कमाउन आउनुभएको। भोलि एसडिएफ सत्ताच्युत भएपछि पर्सि उनीहरू 2 महिना पनि त्यो पार्टीमा टिक्दैनन्, उनीहरू फर्केर यतै आउँछन्। र हामी चाहिँ एसकेएम पार्टी अपोजिसनमा 10 वर्ष बस्दा पनि हामी कहीँ ढलमल नभइकन एसकेएम पार्टीलाई सघाएर 5 वर्ष सरकार गरुन्जेल पनि हामी साथमा थियौँ। तर अहिले हामी किन छोड्दैछौँ? एसकेएम सत्तामा हुँदा हुँदै छोड्दैछौँ। किन? हामीलाई धनको लोभ छैन, पैसाको लोभ छैन, किनभने एसकेएम पार्टी एकदम उल्टा बाटोतिर चल्न थालेको छ। त्यसले गर्दाखेरि हामी त्यो बाटोमा हामी जान मान्दैनौँ। हामी किनभने सिक्किमको सच्चा नागरिक हौँ, हामी सिक्किमलाई एकदम उज्जवल बाटोमा गएको देख्न चाहन्छौँ, किनभने सिक्किमलाई भोलि कुनै प्रकारको आपद नहोस्। जस्तै अहिले अब ब्याङ्ककै कुरा हेर्नुहोस्, स्टेट ब्याङ्क अब हाम्रो 370F जुन चिजले हामीलाई झगडा गरेको छ त्यही नै बेचिन आँटेको छ। भनेपछि यस्तो चिजहरू जोगाउनु पऱ्यो नि त, त्यो कसले जोगाउने? अरे हामी आफै अघि सरेर हामी आफैले त्यो बाटो बनायौँ भने अरू कसले बनाउने त?
अच्छा, क्याप के लाग्छ तपाईँ, क्याप को भविष्य है, क्याप पार्टीको भविष्य चाहिँ कस्तो छ, के छ क्याप पार्टीमा? तपाईँले के सोचेर चाहिँ तपाईँ आउनुभयो क्याप पार्टीमा? क्याप पार्टीको भविष्यबारे पनि अलिकति बताइदिनुहोस्, तपाईँको दृष्टिले चाहिँ कस्तो भविष्य छ क्याप?
हेर्नुहोस्, क्याप पार्टी चाहिँ एउटा यस्तो पार्टी हो है, यसमा कसैले लालचले आएको छैन यो पार्टीमा। हेर्नुहोस्, यहाँ चाहिँ हामी सुधारको राजनीति गर्न आएको। जुन सिक्किममा हेर्नुहोस् जुन प्रकारको अन्याय अत्याचार है बलमिचाइ हुँदैछ, अब हामीले देखिहाल्यौँ हिजो अस्तिको पुलिस इन्सपेक्टरहरूको इन्टरभ्यूमा सबै आफ्नै त्यो ड्राइभरको, कुकको, आफ्नै वरिपरिका मान्छेहरूको नानीहरू मात्रै लाग्यो, जो पढेर राम्रो राम्रो पढेर बसेका नानीहरू कसैले मौका पाएनन्। र त्यस्तै प्रकारको सिक्किममा चाहिँ सिक्किम चाहिँ यति भ्रष्ट भएर जाँदैछ, यसलाई चाहिँ कसरी सम्हाल्ने त होइन? हामीले गणेश राईले मात्रै गर्छ होला, फलानुले मात्रै गर्छ होला भनेर छोडेर त भएन, हामी सबै त्यसमा चाहिँ लागि पर्नु पऱ्यो नि त। आज भनिन्छ नि विद्यार्थीहरूलाई तिमीहरू अगाडि निस्क, तिमीहरूले बोल्नुपर्छ भनेर हामी के हाम्रो यो सिटिजन एक्सन पार्टीले किन बोल्छ?
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
हामी उनीहरूकै लागि हामी लड्दैछौँ। भोलि उनीहरू निस्केर बोलेनन् भने उनीहरूकै जिन्दगी बर्बाद छ। हेर्नुहोस्, यहाँ त कसैले न्याय पाउँदैन। र त्यसले गर्दाखेरि त्यो सबै देखेर म चाहिँ एकदम आफ्नो भित्र हृदयबाट हामीलाई कुनै मतलब छैन, हाम्रो पार्टी सरकारमा आओस् नआओस्, सायद आउन सक्छ। योपालि धेरै मान्छेले पुरा माया गरेका छन् एसकेएम पार्टी, हाम्रो सिटिजन एक्सन पार्टी सरकारमा आउन सक्छ, एसकेएम पार्टी जान सक्छ। तर हामी त्यो लोभले भोलि हामी सरकार बनाउँछौँ मात्रै भनेर आएको होइन नि। हामीले त यहाँ सुधारको राजनीति गर्नु छ, मान्छेलाई एकदम उचित ठाउँमा लानु छ, त्यसले गर्दा हामी यो पार्टीमा आएको।
29मा सरकार बनिन्छ त क्यापको, के लाग्छ तपाईँ भनिदिनुहोस् न है।
एकदम ग्यारेन्टी बनिन्छ। हेर्नुहोस्, यो हामीलाई हेर्नुहोस्, अस्ति हाम्रो जुन पार्टीको फाउन्डेसन दिन थियो होइन, त्यसमा अब सिक्किमको जति पनि panchayat, OSD, chairman, MLA, minister total total लागेर जनता रोक्न खोजे।
29।
हेर्नुहोस्, एउटा एउटा एरियामा 3 ठाउँ 4 ठाउँ पिकनिक गरे, खसी काटे, मोज गरे, मान्छे बोलाए, कहीँ फुटबल राखे, केही राखे, नजाऊ तिमीहरू तल नजानु, यहाँ आएर हेर्नु भन्दा र पनि 5000, करिब 5000 मान्छे त्यहाँ भेला हुनु भनेको एउटा परिबन्ध चाहिँ सिक्किमले खोज्दैछ भन्ने पक्का यो ग्यारेन्टी हो।
अच्छा, यस्तो छ नि, तपाईँले लगातार रूपमा आरोप लगाइरहनु भएको छ है, सत्तासीन जुन सरकार छ र एसकेएम सरकारप्रति आरोप लगाइरहनु भएको छ। यस्तो पनि छ नि, विपक्षमा बसेर आरोप लगाउन सजिलो छ, तर सत्तामा पुगेर काम गर्नु साह्रो छ नि, त्यति नै साह्रो छ, त्यति नै गाह्रो छ भन्ने कुरा छ नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई म भन्छु है, सत्तामा त म पनि बसेँ, म 5 वर्ष, 5-6 वर्षसम्म सत्तामै बसेँ, एसकेएम पार्टीमै बसेँ।
किनभने आरोप त जस कसैले पनि आरोप त लाउन सक्छ नि।
म एउटा फाउन्डर मेम्बर हो। न त मेरो कुनै सुनवाई भयो, न मेरो साथीभाइलाई। अब म त्यो पार्टीमा लाग्दा त मैले धेरैलाई वचन दिएको थिएँ नि त, तपाईँहरूको यस्तो काम गरिदिन्छु, उस्तो काम गरिदिन्छु, म यो गाउँमा यो गर्छु यो गर्छु भनेर। न त मेरो पार्टी तल एमएलए मिनिस्टरले सुन्यो, न मुख्यमन्त्रीलाई नै हामीले भेट्न पायौँ। अरे मुख्यमन्त्रीले त हामीलाई देख्दा परैबाट आहो यो मान्छेले त के भन्छ होला भने अर्कोपट्टि लागे। त्यो खालको पार्टीसित जोडिरहेर बस्न मैले सकिनँ। हेर्नुहोस्, किनभने मान्छेले त यो सत्तामा चाहिँ यसले त कुछ गर्छ होला भन्ने हामीमाथि त आशा राखेको थिएँ नि, तर हामी नै त्यहाँ नचल्ने भएपछि त्यो सत्ता हाम्रो लागि के काम? त्यस्तो दुःख गरेर ल्याएको सत्ताले त कमसेकम है जुन फाउन्डर मेम्बरहरू थियो, जो सुरुदेखि लागेको कार्यकर्ता थियो, उनीहरूको कति के छ कसो छ, हामीले के गर्नुपर्ने पब्लिकको लागि भनेर यसो सोध्नु त पर्थ्यो नि त।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
त्यो सोधाइ पनि भएन त्यो पार्टीमा।
तर मुख्यमन्त्रीले विभिन्न सेवाहरू पनि पुर्याइरहेको देखिन्छ होइन, विभिन्न कामहरू पनि गरिरहेको देखिन्छ नि। त्यही माथि तपाईँहरूले पनि आरोप लगाइरहनु भएको छ फेरि सिक्किमको जनताको हितमा काम गरेको छैन भन्ने। तर मुख्यमन्त्रीले काम गरिरहेको छ भन्ने पक्षहरू पनि छन् त होइन, मुख्यमन्त्रीले गरिरहेका छन् कामहरू, जनताको सेवा गरिरहेका छन् भन्नेहरू पनि छ नि। यसबारे चाहिँ के भन्नु?
यस्तो छ, मुख्यमन्त्रीले काम गर्नुहुँदैछ, सेवा गर्नुहुँदैछ, त्यो म मान्छु। उहाँलाई किन हामीले मुख्यमन्त्री बनायौँ त? त्यही सेवा गर्छु भनेर आउँदा त बनायौँ नि त, होइन? के उहाँ र उहाँको फ्यामिलीलाई मस्ती गर्न लागि त हामीले उहाँलाई मुख्यमन्त्री बनाएको होइन। अरे उहाँले सेवा गरेकोमा त कुन ठुलो कुरा आउँछ? उहाँले गर्नु पर्यो नि त, नभए किन त्यो चौकी ओगट्नु?
त्यही होइन, त्यही सेवाको लागि त उहाँलाई त्यो मुख्यमन्त्री बनाइयो भने अहिले फेरि किन तपाईँहरू विरोध गरिरहनु?
त्यसमा विरोध गरेको छैन हामीले। सेवा गर, प्रत्येकको मान्छे पब्लिक नछुट्याए, जनता सब बराबर हो उहाँको लागि। गरिबको सेवा गर्नुहोस् है, त्यसमा हामी तपाईँले त्यो गरेकोमा हामी तपाईँलाई एकदम नमन गर्छौँ। मान्छे छुट्याएर नगर्नुहोस् अनि सेवा गरेको पब्लिसिटी नगर्नुहोस्, पब्लिसिटी नगर्नुहोस्। त्यो के को लागि पब्लिसिटी गर्नु त? अरे धर्म गर्नु त देखाउनु पर्दैन नि। हामी चाहिँ त्यही भन्छु, तपाईँले सेवा गर्नुहुन्छ भने सारा सिक्किमे जनताको एकै नासले गर्नुहोस्। कसैलाई सानो एउटै बिमारमा 20 लाख खर्च गर्ने, कसैलाई 5,000 पनि नदिने, त्यस्तो नहोस्। सबलाई इक्वल्ली पाराले, बराबर पाराले सेवा गर्नुहोस्। किन तपाईँ त्यो ठाउँमा पुर्याएको छ, तपाईँले सबै जनतालाई एउटै देख्नुपर्छ। र हामी यही भन्छु, तपाईँले सेवा गर्नुहुन्छ भन्ने कुरा कसैले गर्छ भने गर्नुहोस् न, अझ राम्रो, अझ बढेर गर्नुहोस्। तपाईँलाई पनि हामी सबैले आशीर्वाद दिन्छौँ, तर छुट्याएर सेवा नगर्नुहोस् र सेवा गरेको तपाईँले मिडियातिर नहाल्नुहोस्।
अच्छा, क्याप पार्टीको के छ मूल मुद्दा, के छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ है? तपाईँ पनि एक अनुभवी राजनीतिज्ञ हुनुहुन्छ।
होइन, क्याप पार्टीलाई मैले धेरै अनुभव गरेँ, धेरै क्याप पार्टीको विषयमा मैले जानकारी लिएँ। क्याप पार्टी चाहिँ के हो भने हेर्नुहोस्, क्याप पार्टी चाहिँ सिक्किममा सुधारको राजनीति गर्न आएको। यहाँ कुनै केही नराम्रो कसैलाई बाटो ढुकेर कुटु ढुङ्गा हान्नु भन्ने क्याप पार्टीको छैन। हामी त भन्दैछौँ नि त, हाम्रो पार्टीले त भन्दैछ नि त, हामी त फुल दिन्छौँ, सेतो फुल दिन्छौँ, लु यस्तो नगरिदिनुहोस् भनेर हात जोड्छु भनेर भन्दैछ है। हामी सिक्किममा शान्ति, सुरक्षा र समृद्धि ल्याउनको लागि आएको यो क्याप पार्टी हो। हामी त्यसकै लागि निरन्तर काम गरिरहन्छौँ।
अच्छा, के छ सिक्किमको समस्याहरू, अन्य समस्याहरू के छ तपाईँलाई जस्तो लाग्छ कि जुन सरकारले पुरा नगरिरहेको स्थिति छ, यो के छ?
होइन, सिक्किममा समस्या धेरै छ। सिक्किममा कुनै चाहिँदो खालको विकल्प है, चाहिँदो खालको सिक्किमलाई सोल्युसन हुने काम यो सरकारले गरेकै छैन। 20-21 हजार नोकरी लायो है, पढेका केटाहरूलाई वान फ्यामिली वान जब भनेर लायो। अब उनीहरू कहिले रेगुलर हुने या नहुने या उनीहरूको महिनै पछि सेलेरी कहाँबाट पाउने के बारे कुनै ग्यारेन्टी छैन। हेर्नुहोस्, 9,000 एकजना मान्छेले थाप्दैछ, एउटा जवान व्यक्तिले 9,000 थाप्छ भने
सर, याद करोगे जिंदगी में आप।
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
उसले भोलि जिन्दगी के सोच्छ होला? उसले बिहा पनि गरेको छैन, एक दिन म रेगुलर हुन्छु भएर म बिहा गर्छु भन्छ है। उसले बिहा पनि गरेको छैन, उसले आफ्नो फ्यामिली पाल्न सकेको छैन त्यो 9,000ले, उसले आफ्नो जिन्दगी राम्रो चलाउन सकेको छैन भने चाहिँ भोलि के गर्छ? हामी त भन्छौँ अरे सबैलाई नोकरी नै दिनुपर्छ भन्ने छैन नि हौ, एउटा व्यवस्था बनाइदेऊ न है। जसरी अहिले कति अब त्यहाँ ठुल्ठुला कन्ट्र्याक्टरहरूले 10 करोड 15 करोड लोन दिएर 5 करोड 6 करोड उनीहरूलाई मिनाइ गरिँदैछ होइन त्यो लोन। त्यस्तो पैसा चाहिँ गरिबलाई दिएर चाहिँ उनीहरूलाई बिजनेस गर्ने ठाउँ खोलिदेऊ न त है। कुनै सानो सानो इन्डस्ट्री खोलोस्, कसैले गोटरीको बिजनेस गरोस्, कसैले कुखुरा पालोस्, कसैले गाई पालोस् है। र आफ्नो आफ्नो उनीहरूले सक्ने क्षमताले आफू कमाएर खाने एक सक्षम सिक्किमे बनाउन भन्ने हाम्रो।
अच्छा, तपाईँले भन्नुहुँदैछ 29मा कन्फर्म सरकार बनिन्छ क्याबको है, तपाईँले भन्नुहुँदैछ।
एकदम क्याबको कन्फर्म हजुर।
तर क्याब छोडेर जानेहरूको पनि लहर त्यत्तिकै छ नि, क्याब पार्टी छोड्नेहरूको पनि छ नि, के भन्नु?
यस्तो छ नि, क्याब पार्टी मात्रै होइन कि यहाँ जो मान्छे चाहिँ बिक्दैछ नि उनीहरूलाई किन्दैछ, त्यति मात्रै हो, त्यति मात्रै हो। नबिक्नेलाई किनेको जा गएको छैन है।
कसले किनेको?
यो त जसकोमा पैसा छ, जसले सिक्किम लुटेको छ उसले किन्दैछ नि।
अच्छा, ल ठिक छ। अन्तमा के भन्नुहुन्छ? हामीले हेरिरहनु भएको छ सिक्किमेली जनताले होइन, यति बेला उहाँहरूलाई के भन्नुहुन्छ अन्त?
अब म उहाँहरूलाई यति मात्रै भन्दछु, भोलिको सिक्किमलाई बचाउने, हेर्नुहोस् सिक्किमलाई सुरक्षित बचाउने, सुरक्षित बनाउने तपाईँ हाम्रो कर्तव्य हो। हेर्नुहोस्, म त लागि परेँ, तपाईँहरू पनि यसमा जोइन गर्नुहोस्, किनभने हामीलाई भोलि सुरक्षित सिक्किम चाहिन्छ, कसैको अन्डरमा हामी बस्नु नपरोस्। किनभने यहाँ तपाईँहरूले प्रत्येक ठाउँमा देखिरहनुहुन्छ, सिक्किमभित्र अब त मर्डर पनि हुन थालेको छ, लुटपाट पनि हुन थालेको छ, मान्छेले काम पाउनु छोड्यो र यस्ता धेरै कुरा देखेर तपाईँ पनि अब सिक्किमलाई बनाउँछु अथवा सिक्किमलाई सफा राख्छु भन्नुहुन्छ भने एक एकवटा कुचो अथवा झाडु लिएर मैदानमा निस्किनुहोस्, सिक्किम सफा गरौँ।
हुन्छ, धन्यवाद। र दर्शकवृन्द, यसरी अहिले घडी पनि हामीले विमल खरेलज्यूसँग बातचित गऱ्यौँ। सिक्किमको प्रमुख विपक्षी पार्टी सिटिजन एक्सन पार्टीमा भर्खरै सामेल भएका विमल खरेलज्यूको दाबी छ 2029मा सिटिजन एक्सन पार्टीले सरकार बनाउनेछ सिक्किममा। उनको यो पनि भनाइ छ, वर्तमान सरकारले सिक्किमका जनताको हितमा काम नगरिरहेको, सिक्किमको हितमा काम नगरिरहेको उनको आरोप छ। उनले यो पनि दाबी गर्दैछन्। यसका साथसाथै उनको दाबी अर्को के हो भने सिटिजन एक्सन पार्टी सत्तामा आएपछि उनीहरूले वर्तमान सरकारले नगरेको कामहरू हामी गर्छौँ भन्ने पनि उनको दाबी रहेको छ। र यस्तै विभिन्न अन्तर्वार्ताहरू, अन्य अन्तर्वार्ताहरू पनि हामी तपाईँहरू समक्ष लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, म अनि विमल खरेलज्यूलाई नमस्कार।
सराई वैशाली विहार कारगिल इन्टरनेसनल स्कुलले प्रिन्सिपल शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठुलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वक इन इन्टरभ्यू, स्थान जिडिएनएस हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, free fooding and lodging. Kargil International School.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।